दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। भाटभट्टीका सुरक्षा गार्डको बयान, केपी प्रचण्डको बिल्डिङ भन्दै तोडफोड गरे अनि लुटे। गणतान्त्रिक व्यवस्थामा राजा आऊ देश बचाऊ भन्नु लज्जानको विषय भएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। राप्रपा सांसदहरूले तीनकुनेमा जस्तै संसदभित्र पनि हुलहुज्जत गर्न खोजेको महेश बर्तुलाको दावी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने गरी अगाडि बढ्यो ओली सरकार। अब के होला राजनीतिमा नयाँ तरङ्ग, जसले गर्दा राजावादीहरू झन सशङ्कित। प्रधानमन्त्री प्रचण्ड देउवा र ओलीको एउटै बोली, जसले गर्दा राजा पक्राउ पर्ने सम्भावना। दुर्गा प्रसाई लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी, त्यो तत्त्वले बैंक तथा वित्तीय संस्था ध्वस्त पार्न खोज्दैछ। भोलिदेखि हुने थाइल्यान्ड भ्रमणका क्रममा भारतीयको भेटघाटको समय मिली नसकेको प्रधानमन्त्री ओलीको दावी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी एकाएक सर्वदलीय बैठक बोलाएर के गर्न खोज्दैछन् ओली सरकार, सरकार कसरी ढल्यो शनिबार चितवनवासीलाई सुनाउँछु रवि लामिछानेको दावी। रवि लामिछानेले गरे यस्तो घोषणा, अब लुटतन्त्र ठुलो ठुलो हेरेर नबस्ने घोषणा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकार कसरी ढल्यो भन्ने बारे आगामी शनिबार चितवनका जनतालाई सुनाउने घोषणा गरेका छन्। आज सोमबार वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा पहिलो केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीलाई सम्बोधन गर्दै उनले सरकारको गठन र विघटनको पछाडिको कारण खुलासा गर्ने बताएका हुन्। शनिबार चितवनको सभामा म सरकार कसरी बन्यो र कसरी ढल्यो भन्ने कुरा स्पष्ट पार्नेछु। चितवनले मेरो लागि धेरै सह्यो, अब म त्यहाँ गएर सत्य सुनाउनेछु। लामिछानेले आफूमाथि सरकारले दबाव सिर्जना गरेको र बोल्नबाट रोक्न सक्ने संकेत गर्दै पनि आफू नझुक्ने अडान दोहोऱ्याएका छन्। उनले चितवनका जनताले आफ्नो समर्थनमा असुर ग्यास र लाठी खाएको स्मरण गरे। मैले हिरासतमा बिताएका 84 दिनको अनुभव र सरकारको नियत पनि चितवनवासीलाई बताउनेछु। रासोपाले आगामी निर्वाचनमा 101 उम्मेद्वार उठाउने योजना रहेको समेत बताएका छन्। साथै सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापतिको जिम्मेवारीमा फर्किएका रवि लामिछानेले काङ्ग्रेस एमाले लुटतन्त्र मचाएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा लामिछानेले आफूले लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न नछोड्ने चेतावनी दिएका छन्। लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न पनि लामिछाने चुप बस्दिन, लुटतन्त्रलाई ठुलो ठुलो हेर्न सकिन र निस्किए लामिछानेले भने। चारवटा अदालतमा मुद्दा लगाएर शिरमाथि तरबार झुन्डाएको छ, तरबार झर्छ र काट्छ भने तयार छु। सम्मानित अदालतप्रति मेरो विश्वास छ। उनले रासोपा बलेको आगो ताप्ने दल नभएको पनि बताएका छन्। उनले रासोपाको गणतन्त्रप्रतिको निष्ठामा प्रश्न नगर्न पनि आग्रह गरेका छन्। जहाँ आगो बल्छ त्यहाँ आगो ताप्न जाने मान्छे रवि लामिछाने होइन, गणतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्न खोज्नु भएको छ। तपाईहरू गणतन्त्रवादी होइन, लोकतन्त्रवादी होइन, लोकतन्त्र र गणतन्त्रको खोल ओढ्नु भएको छ। दुई पार्टीले लोकतन्त्रको खोल ओढेको भन्दै उनले उनीहरूको लाइनमा उभिएर फोटो खिच्न आतुर नरहेको समेत बताएका छन्। उनीहरूले लुटतन्त्र मचाइरहेका छन्, यसका विरुद्ध लड्नेछौँ, मर्नु परे पनि तयार छौँ। लामिछानेले भने रासोपा फुटाउन सकिन्छ कि भनेर मानिसहरू लागिरहेका छन्। म यसबाट बच्नका लागि आह्वान गर्दछु। आफू विरुद्धको मुद्दाप्रति आक्रोशित देखिएका उनले अदालतले लिएको धरौटीमा भने प्रश्न गरेनन्। के चाहिएको हो यो सरकारलाई, लामिछानेले प्रश्न गर्दै भनेका छन्। उनले प्रमुख दुई पार्टीको सरकारले प्रतिपक्षी विहीन बनाएको पनि बताएका छन्। रासोपा भएकै कारण सदनको औचित्य देखिएको रवि लामिछानेको दावी छ। यो दुईवटा मुख्य पार्टी मिलेर बनेको सरकारले पार लगाउनेवाला छैन। लामिछानेले भने दुईवटा चोर दल मिलेर सरकार बनेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईले ब्याङ्क तथा वित्तीय संस्था ध्वस्त पार्न खोजेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा दुर्गा प्रसाईलाई लक्षित गर्दै ओलीले यस्तो टिप्पणी गरेका हुन्। ओलीले संसदमा सम्बोधन गर्ने क्रममा दुर्गा प्रसाईको नामै किटान नगरे पनि उनको अभिव्यक्ति प्रसाई लक्षित हो भन्ने स्पष्ट बुझ्न सकिन्छ। दुर्गा प्रसाईले पछिल्लो एक वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा ब्याङ्क तथा वित्तीय संस्था विरुद्धको आन्दोलनको नेतृत्व गर्दै आएका छन्। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावना संवेदनामाथि खेल्ने र बैंक तथा वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। दुर्गा प्रसाईलाई लक्षित गर्दै ओलीले भने, त्यही तत्त्वले धर्म, संस्कृति र परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरेर साम्प्रदायिक सद्भाव बिथोल्ने काम गर्दै थियो। नाम नतोके पनि दुर्गा प्रसाईलाई नै लक्षित गर्दै ओलीले ऋण नतिर्न तिर्नु पर्दैन भन्दै ऋणीहरूको भावनामाथि खेलेर बैंक तथा वित्तीय संस्था ध्वस्त पार्न खोजेको आरोप लगाएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको बर्खास्ती प्रकरणबारे सदनलाई जवाब दिएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाफ माग गर्दै निरन्तर अवरोध गरेपछि सोमबारको प्रतिनिधि सभा बैठकमा ओलीले जवाब दिएका हुन्। जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रसेवा कर्मचारीको गुण दोषबारे टिप्पणी गर्ने ठाउँ संसद नभएको बताएका छन्। उनले राम्रो गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारबाही गर्ने विधि सदनले नै निर्धारण गरेको दावी समेत गरेका छन्। केपी शर्मा ओलीले कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति रोयल्टी फिल गरेन भने चेन अफ कमान्डले काम नगर्ने बताएका छन्। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नस सहित चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिनु सामान्य भएको समेत दावी गरेका छन्। प्रधानमन्त्रीको ओलीको भनाइ जस्ताको त्यस्तै केही दिन यता संसद अवरुद्ध छ। सुशासन र त्यसमा कम्प्रोमाइज भएका विषयमा प्रश्न उठ्नु स्वाभाविक छ। सरकारका काम कारबाहीप्रति प्रश्न उठाउने वा समर्थन गर्ने स्थल नै यस सम्मानित सदन हो। तर अहिले विषय सामान्य छ। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ। राष्ट्रिय सेवा कर्मचारीहरूको गुणदोष टिप्पणी गर्ने स्थल चाहिँ यही यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारबाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यतः कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति रोयल्टी फिल गरेन भने चेन अफ कमान्डले काम गर्दैन। विभागीय मन्त्रीको फिलिङ सही कि गलत त्यसको पनि परीक्षण होला, हुने ठाउँमै होला। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ। यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गरिरहेको छ। अहिले पनि भएको त्यही नै हो, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइराखेको छ। अहिले यस विषयमा सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छैन। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस नगरौँ। अहिलेको परिस्थितिमा समस्या विषयहरूमा ठूलो बहस विवाद चलाउने परिस्थिति होइन, अवस्था त्यस्तो पनि छैन। अहिले संविधानको रक्षा, जनताले लडेर ल्याएको अधिकारहरूको रक्षा, लोकतन्त्रको रक्षा, सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको सफल कार्यान्वयनको समय हो। त्यसका लागि सिङ्गो सदन एक हुनुपर्ने आवश्यक रहेको प्रधानमन्त्री ओलीको दावी छ। दर्शक महानुभाव, त्यसैगरी राजसंस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँको तीनकुनेमा अराजक प्रदर्शन भयो। त्यस दिन तीनकुनेमा हिंसा मच्चियो, दुईजनाको ज्यान गयो, एकजना पत्रकारलाई घरभित्रै आगो लगाएर मारियो। यसको नेतृत्वमा थिए विवादित व्यवसायी दुर्गा प्रसाई। उनै प्रसाई आक्रोशित भएर प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरे। तीनकुने प्रदर्शन नियन्त्रणका लागि करिब हजारको हाराहारीमा प्रहरी खटिएको थियो। प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरेर अगाडि बढेका दुर्गा प्रसाईलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर फेरि प्रदर्शन भइरहेको क्षेत्रतर्फ नै छाडिदियो। प्रहरीभित्र यो घटनालाई लिएर प्रहरीको असफलता भन्दै चर्को बहस भइराखेको छ। नियन्त्रणमा लिइसकेका दुर्गा प्रसाईलाई किन छाडियो, नियन्त्रणमा किन लिन आदेश माग्दा माथिबाट किन दिएन, फिल्डमा खटिएका प्रहरीको मनोबल गिराउने काम किन भयो लगायतका प्रश्न अहिले प्रहरी सङ्गठनभित्र उठिरहेका छन्। एक प्रहरी अधिकारीले गरेको कुराकानीमा भने काठमाडौँको तीनकुनेमा यो खालको अराजक अवस्था आउँदैछ भन्ने प्रहरी सङ्गठनले आकलन नगरेको होइन, तर आदेश दिने बेलामा चाहिँ केही कमजोरी भएको बताइएको छ। गाडीसहित नियन्त्रणमा लिएको केही बेरमा दुर्गा प्रसाई फेरि तीनकुने पुगेका थिए। केही बेर उनका समर्थकहरूसँग एउटा पसलको सटरमा बसेका थिए। त्यहाँसम्म पनि प्रहरी अधिकारी सँगसँगै थिए। त्यसपछि प्रसाई कसरी बाहिरिए, कहाँ पुगे, अहिलेसम्म प्रहरीले पत्तो पाउन सकेको छैन। त्यहाँबाट बेलुका प्रसाई आफ्ना गुरु पुष्कर खतिवड़ाको निवासमा पुगेर फलफुल खाएर हिँडेका थिए। त्यहाँबाट उनी मोबाइल अफ गरेर भागेको प्रहरीका एक अधिकारीले बताएका छन्। हामीलाई पक्राउ गर्नु भन्ने आदेश नै बेलुका 6 बजेपछि आएको हो, फिल्डमा खटिएका एक प्रहरी अधिकारीले टिप्पणी गर्दै भने त्यसबेला उनी काठमाडौँ कट्ने तर्खरमा थिए। उनका अनुसार दुर्गा प्रसाईले काठमाडौँकै एक मन्दिरमा लुकेर बसेको छु भने पनि उनी भागेर भारत पुगिसकेको अनुमान गरिएको छ। उनले काठमाडौँको एक मन्दिरमा छु भनेर भनेका छन्, तर उनी रातारात मोटरसाइकलमा भारत पुगिसकेको खबर छ। मोटरसाइकलमा चढेर रातारात हेटौँडा हुँदै भारत पुगेको र नेपालकै मन्दिरमा छु भनेर बनाएको भिडियो पनि भारतकै एक मन्दिर भएको ती प्रहरी अधिकारीको भनाइ छ।